हजुर, सरकारले जब सहुलियतहरू बाँड्छ कसलाई हेर्छ पहिला? हजुर, जसकोमा छैन, जसकोमा छैन उनीहरूलाई चाहिँ सरकारले पहिला सहुलियत बाँड्छ, हो कि होइन? तर स्वर्गको कुरा चाहिँ जस उल्टा छ। फेरि स्वर्गले चाहिँ के भन्छ भने जसकोमा छ त्यसलाई दिनेछ, जसकोमा छैन त्यससँग भएको पनि खोसिनेछ। अचम्मको पो छ त स्वर्ग त। हजुर, तपाईँकोमा दुईटा कुकर छ, प्रेसर कुकर छ भने स्वर्गको सरकारले के गर्छ अरे? अझै दुईटा दिन्छ अरे। तपाईँकोमा एउटा मात्रै प्रेसर कुकर छ भने त्यो पनि खोसिदिन्छ अरे। अचम्मको कुरा है हो। त्यसले गर्दा परमेश्वरको वचन, परमेश्वरको शक्ति, परमेश्वरको वचन चाहिँ नि तपाईँ अनि मेरो जीवनमा जति हामी स्वर्गका कुरा पक्रिन्छौँ नि, परमेश्वरको कुराले चाहिँ हाम्रो जीवन अझै त्यसलाई बढोत्तरी गर्दै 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 लान्छ। हालेलुया, हालेलुया। परमेश्वरको वचन जति सुन्दै जानुहुन्छ नि तपाईँको हृदयमा विश्वास त्यति छिटो बढाउँदै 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 जानुपर्छ। यो दिनमा मैले देखिराखेको कुरो, हामी संसारमा सफलताको निम्ति के गर्छौँ? If you want to be successful, यो संसारमा तपाईँ सफल हुन चाहनुहुन्छ भने के गर्नुपर्छ? तपाईँ अमेरिका आउनुभयो नि त, होइन? अमेरिका आउनु भएपछि तपाईँलाई थाहा भयो, ओहो अमेरिकामा त यसरी बसेर हुन्न रहेछ दाइ, अमेरिकामा त सफल हुनुको निम्ति के के गर्नुपर्ने रहेछ। त्यसपछि तपाईँले के के गर्नुभयो टु बी सक्सेसफुल? सफल हुनुको निम्ति तपाईँले अमेरिकामा आएर के के गर्नुभयो भन्नुहोस् न हौ। हजुर, ला केही पनि गर्नु भएन। हजुर, पढ्नु पर्यो अनि तपाईँ सफल हुनुभयो हो कि होइन? पढ्नु पर्यो। छोडिदिनु, जबरजस्ती नउठाउनुहोस् न, छोडिदिनुहोस्, छोडिदिनुहोस्। पढ्नु भयो, अरू के गर्नुभयो? हजुर, तालिम लिनुभयो हो कि होइन? काम त कहाँ पछि पाउनु भयो तपाईँले। तपाईँले के गर्नुभयो? तालिम। कतिजनाले तालिम लिनुभयो? ट्रेनिङ लिनुभयो कतिजनाले? अरू के गर्नुभयो? इङ्ग्लिस सिक्नुभयो हो कि होइन? If you want to be successful, learn English. हो, बिचरा बाजे बोजूहरू तपाईँहरू वृद्ध उमेर पुगेर पनि यहाँ आएर तपाईँले इङ्ग्लिस सिक्नै पर्ने रहेछ बाबै, नभए नहुने रहेछ भनेर तपाईँ खाता पेन्सिल बोकेर स्कुल जानुभयो, ह्यास म्यास ठ्यास भन्दै सिक्नुभयो तपाईँ, हो कि नि? के हो क्या यो? नेपालमा हुँदा तपाईँले के भन्नु, यो गाई खाने भाषा। हजुर, यो गाई खाने भाषा, मान्छे बौलाएपछि यस्तो भाषा बोल्छ भन्नुहुन्थ्यो होला सायद। तर तपाईँ अमेरिकामा आएर यो भाषा सिक्नै कर लाग्यो। त्यसपछि तपाईँले के सिक्नुभयो? गाडी चलाउन सिक्नुभयो कि होइन? गाडी चलायो भने चाहिँ सफल हुने रहेछ अमेरिकामा, नभए चाहिँ नहुने रहेछ। साइनबोर्ड पढ्न सिक्नुभयो। अस्ति मलाई एकजना यहाँ के अरे हाम्रो पास्टर जिएसको आपाले भन्दै हुन्थ्यो, पहिला एक हप्ता त भातै खानु नपाएर झन्डै मरेको अरे कतिजना, भातै खानु पसलै देखेन अरे, चामल कहाँ बेच्छ भनेर बाटोमा हिँडेको हिँडेकै चामल बेचे त के र, घुमेको घुमेकै एक हप्तासम्म घुमेको घुमेकै पसलै देख्दैन, चामल दोकानै छैन। भरे त एक दिन त कता गएको त मान्छेहरू एउटा बिल्डिङबाट प्लास्टिकको प्लास्टिक बोकेर निस्किँदै रहेछ रे, यसो हेर्नु भयो अरे, त्यो को हो थाहा छैन मलाई, उहाँले भन्नुभएको है। भरे त यो ढोकाभित्र चाहिँ के होला भनेर गएको त आमामामामामा चामल दाल नुन तेल सबै त घरभित्र पो राखेको हुँदो रहेछ अरे। हजुर, नेपालमा पाखा पाखा किन्दै हिँड्ने, अनि यहाँ त कहाँ पाखा पाखामा के पाइँदैन नि त, हो कि होइन? हजुर, झन्डै भोकले मरेको अरे चामल खानु नपाएर। त्यसपछि चामल त बोरा त उठायो नि, कोही मान्छे छैन अरे फेरि, क्या हो क्या हो, कहीँ छैन, कोही छैन, देख्नुपर्ने, कहाँबाट कसलाई सोध्नुपर्ने, कसलाई भन्नुपर्ने। तपाईँले सिक्नुभयो नि, बिस्तारै सिक्नुभयो नि, यहाँको रहन सहन सिक्नुभयो। त्यसपछि यहाँ सफलता पाउनुको निम्ति धेरै कुरा गर्नुभयो। अनि तपाईँलाई के लाग्यो, अप्पै अमेरिकामा त जीविका चलाउनु हो भने, अमेरिकामा सफल हुनु हो भने त खटेको खटेकै खटेको खटेकै खटेको खटेकै खटेको पुरा दुःख गर्नु पर्दो रहेछ बाबै अमेरिकामा सफल हुनुको निम्ति। तर म आज तपाईँलाई सफलता कसरी पाइन्छ, सानो साह्रो मिठो कुरा छ, सफलता कसरी पाइन्छ यहाँ छ? आज तपाईँलाई कहिले सुन्नु भएको थिएन होला, आज म तपाईँलाई भन्छु how to be successful. परमेश्वरको वचनमा यहोशू 1:8 परमेश्वरले के भन्नुभएको छ, कसैले पढिदिनुहोस् त जोडले। फेरि तपाईँले इन्डियाबाट ल्याएको बाइबलमा मात्रै छ भन्नुहुन्छ होला, फेरि यहाँको बाइबलमा के रहेछ? यहोशू 1:8। हालेलुया। रिबा सखारा सत्रना थारा खातर निबी रिबा रे सखारी।
व्यवस्थाको यो पुस्तक तेरो मुख ओठबाट नहटोस्,
व्यवस्थाको यो पुस्तक अर्थात् बाइबल तेरो ओठबाट के नहटोस्। अनि
तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु
बाइबलमा तैँले दिन रात ध्यान गर्नु, बाइबल दिन रात मनन गर्नु, बाइबल दिन रात पढ्नु।
अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु
अनि बाइबलमा लेखेको कुरा चाहिँ होसियारी साथ पालन गर्नु। अनि
र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस्।
आमामामामामामाम र तेरो सबै मार्गमा। ए यो रोहित थापा अमेरिकामा आएर रोहित थापालाई के थाहा छ अमेरिकाको कुरा भन्दै हुन्छ नि। अमेरिकाको कुरा मलाई त्यति थाहा छैन, तर बाइबलको कुरा चाहिँ थाहा छ। परमेश्वरको वचनले के भन्छ भने नि, जब तैँले बाइबलमा दिनरात ध्यान गर्छस्, परमेश्वरको वचनलाई दिनरात तैँले मनन गर्छस्, परमेश्वरको वचन चाहिँ उठ्दा बस्दा सुत्दा हिँड्दा तैँले दिनरात मनन गरिस् भने, यो कुरामा ध्यान लगाइस् नि, यहाँ बाइबलमा लेखिएको कुरा तैँले गरिस् भने चाहिँ तैँले जे पनि गर्छस् त्यो कुरामा त सफल हुन्छस्। सक्सेस चाहिँ तालिमले ल्याउँदैन, सक्सेस परमेश्वरको वचनले ल्याउँछ। आमेन, आमेन। सफलता डलरले ल्याउँदैन, सफलता परमेश्वरको वचनले ल्याउँछ। हालेलुया। तपाईँ मेरो जीवनमा आशिष अनि उन्नति कसले ल्याउँछ? परमेश्वरको वचनले ल्याउँछ। आजको दिनसम्म तपाईँलाई दुष्टले थुप्रो कुरा भन्यो होला, परमेश्वरको वचन होइन, परमेश्वरको वचन त एक दिन सन्डे चर्च जाँदा भइहाल्छ त, अरू बेला त सधैँ त कहाँ जानु हो, सेवा सङ्गति कहाँ हो, हामी पनि त जीविका चलाउनु पर्छ नि। शैतानले तपाईँलाई झुट कुरा भनेको छ। म तपाईँलाई आजको दिन के भनिदिउँ, परमेश्वरको वचन चाहिँ जुन दिन तपाईँले तपाईँको जीवनमा सुन्न छोड्नुहुन्छ नि, तपाईँलाई संसारको आवाजले चाहिँ तपाईँको सबै कुरोलाई थिचेर राखिदिन्छ। उत्पत्ति 4:7, उत्पत्ति 4:7 परमेश्वरले कैनलाई के भन्नुभयो सुन्नुहोस्।
यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकाइमा ढुकी बस्छ,
पाप चाहिँ कहाँ हुन्छ रे? तेरो ढोकामै हुन्छ। अनि
त्यसको इच्छा तँप्रति हुन्छ,
पाप चाहिँ त्यसको इच्छा चाहिँ तँप्रति नै हुन्छ। अनि
तर तैँले त्यसलाई अधीन गर्नै पर्छ।
तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। सुन्नुहोस् है, आज म तपाईँलाई के भन्नु, what you don't govern will rule over you. Rohit Thapa, तपाईँले जे कुरोमाथि शासन गर्नुहुन्न नि, त्यो कुरोले तपाईँमाथि अटोमेटिकली शासन गरिहाल्छ भनेको बुझ्दै हुनुहुन्छ? हजुर, सुन्दै हुनुहुन्छ? तपाईँले जुन कुरोलाई शासन गर्नुहुन्न, जुन कुरोलाई चाहिँ तपाईँले अधीनमा राख्नुहुन्न, जुन कुरो चाहिँ तपाईँको पाइताला मुनि कुल्चेर तपाईँले राख्नुहुन्न, जुन कुरो तपाईँको खुट्टा मुनि तपाईँले राख्नुहुन्न नि, त्यो कुरोले चाहिँ तपाईँलाई राज गर्नु थालिहाल्छ। पैसा रुपियाँ, जुन दिन पैसा रुपियाँलाई तपाईँले खुट्टा मुनि राख्नु सक्नुहुन्न नि, यो चाहिँ गधा हो। यो पैसा चाहिँ के हो? गधा हो। यो गधामै चढेर चाहिँ यीशु प्रभु यरूशलेममा आउनु भएको थियो नि त, होइन? यो चाहिँ गधा हो। यो गधामाथि चाहिँ म कसलाई चढाउँछु?
यीशुलाई चढाउँछु। सुन्नुहोस् है, यो गधा चाहिँ, गधामाथि चाहिँ म कसलाई चढाउँछु? यीशुलाई चढाउँछु। अनि डोर्याउँदै डोर्याउँदै कहाँ ल्याउँछु? यरूशलेममा ल्याउँछु। पैसा रुपियाँ चाहिँ गधा हो। जुन दिन पैसा रुपियाँ तपाईँको मालिक हुन्छ नि, त्यो पैसा रुपियाँले तपाईँलाई नि त्यतैपट्टि खिचेर लान्छ। गधा चाहिँ तपाईँको राजा हुन्छ। गधा तपाईँको राजा भएको कस्तो हो? दामी हो हजुर? मान्छेले गधा चढ्छ कि गधा मान्छेमाथि चढ्छ? हजुर हजुर, गधा मान्छेमाथि चढ्छ कि मान्छे गधामाथि चढ्छ? तर हामी क्रिस्चियनहरू अचम्मका छौँ, ढाडमा गधा बोकेर हिँडिरहेछ है। What you don't govern will rule over you. सुन्नुहोस्, अमेरिकाको चर्चहरू किन परमेश्वरले मलाई अमेरिका ल्याउनु भयो भने नि, यस देशमा नि परमेश्वरले एउटा ठुलो जागृति ल्याउँदै हुनुहुन्छ। आमेन। अमेरिकामा परमेश्वरले एउटा ठुलो जागृति ल्याउँदै हुनुहुन्छ। अब जागृति कसरी आउँछ? जागृति चाहिँ सतावटसँग आउँछ। जागृति चाहिँ जहिले पनि नि सतावटको भाँडामा पस्किएर आउँछ। त्यसले गर्दा परमेश्वरको वचनलाई तपाईँ अनि मैले मनन गरेका छैनौँ भने, परमेश्वरको वचनलाई तपाईँ अनि मैले ध्यान गरेका छैनौँ भने, परमेश्वरका कुराहरू तपाईँ अनि मैले बुझेका छैनौँ भने नि तपाईँ अनि मेरो जीवन लथालिङ्गै हुन्छ। अब सुन्दै हुनुहुन्छ हजुर? अनि मलाई नेपाली चर्च देखिकन आशा लाग्छ, नेपाली चर्च देखिकन मेरो हृदय यत्रो ठुलो, किनभने परमेश्वरले तपाईँ अनि म नेपाली चर्चलाई चाहिँ यो अन्तिम दिनमा उठाउँदै हुनुहुन्छ। अस्ति मैले मिनेसोटामा पनि त्यही कुरा भनिराखेको थिएँ। संसारको अरू चर्चहरू हेर्नुहोस्, अरू चर्चहरू बन्द हुँदै जाँदाखेरि गोरेहरूको चर्चहरू तपाईँले हेर्नुभयो भने 80 वर्षदेखि उँभो लागेको मान्छेहरू मात्रै छ आजकल। त्यो पनि 14-15 जना उनीहरू चर्चमा बसेर, मान्छे चाहिँ चर्च चाहिँ 500 अटाउने छ, तर विश्वासी छैनन्। मलाई हाम्रो जातिमाथि आशा किन लागेको छ भने परमेश्वरले तपाईँ अनि मेरो जातिलाई, हाम्रो जातिलाई चाहिँ परमेश्वरले अब बिस्तारै पर्दाबाट उठाउँदै हुनुहुन्छ। हाम्रो जातिमा जब जवानहरू देख्छु नि मलाई आशा जागेर आउँछ। हाम्रो जवान मण्डलीमा आमा दिदीबहिनी देख्छु मलाई आशा जागेर आउँछ। हाम्रो चर्चमा बाबुहरू देख्छु, परमेश्वरले मण्डलीलाई आशा गर्दै हुनुहुन्छ। नेपाली जातिलाई परमेश्वरले भन्नुभयो अन्तिम दिनमा चाहिँ अगाडिकोहरू पछाडि हुनेछ, पछाडिकोहरू चाहिँ अगाडि हुनेछ। अनि परमेश्वर यो दिनमा चाहिँ तपाईँ अनि म नेपाली जाति, जुन जातिको चिनारी पनि थिएन, जुन जातिको अस्तित्व पनि थिएन, जुन जाति चाहिँ संसारमा तित्तर बित्तर भएर बसे, जुन जातिको आफ्नो भूमि भन्ने पनि छैन, त्यो जातिलाई परमेश्वरले अब बिस्तारै अगाडि ठेल्दै ल्याउँदै हुनुहुन्छ। आमेन, आमेन, आमेन। त्यसले गर्दा अब चाहिँ this is my season, यो चाहिँ मेरो जातिको ऋतु हो। हालेलुया, हालेलुया। जी बचाइदिउँ त जी। ल हामी गीत गाउनेछौँ। तपाईँहरूलाई गीत गाउनु मनपर्छ हजुर? तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर महिमाको बादल यसै ठाउँ बसेको देखेर। हाम्रो नेपाली जातिले भन्नुहोस्, प्रभु तपाईँको महिमा चाहिँ अब हाम्रो घर घरमा बसालिँदैछ, हाम्रो मण्डली मण्डलीमा तपाईँको महिमा बसालिँदैछ। तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर महिमाको बादल यसै ठाउँ बसेको देखेर, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर महिमाको बादल यसै ठाउँ बसेको देखेर। उठ्नुहोस् न हौ। झिसमिसे बिहान नभएसम्म, झिसमिसे बिहान नभएसम्म आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर महिमाको बादल यसै ठाउँ बसेको देखेर तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर। एकछिन है, एकछिन, अलिक भएन, वर्सिप टिम पनि अलिक झुल्दैछ है, मजाले बजाउनुहोस् है। ल एकछिन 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 एकछिन। तर यहाँ पनि भएन फेरि। मान्छे जति स्वतन्त्र हुन्छ नि त्यति नै त्यो मान्छेको शरीर चाहिँ उसले आराधनाको निम्ति प्रयोग गर्छ अरे। स्वर्गमा एउटा कोठा छ अरे कि, स्वर्गमा एउटा कमरा छ अरे, त्यो कमरामा चाहिँ थुतुनै थुतुना छ अरे, थुतुनै थुतुना छ अरे त्यो कमरामा। त्यो चाहिँ क्रिस्चियनहरूको थुतुना। यतिले मात्रै प्रशंसा गर्यो अरे, अनि पछि यति नै मात्रै स्वर्ग पुगेको अरे है। हजुर, हाम्रो डल्लै शरीर, सारा शरीर, सारा प्राण, सारा आत्माले परमेश्वरलाई प्रशंसा गर्नुपर्छ। तपाईँहरू अगाडि आउनुहोस्, यहाँ छ ठाउँ छ, यहाँ छ अगाडि, हामी परमेश्वरको उपस्थितिमा नाच। अनि यो गीतले के भन्छ भने नि, महिमाको बादल यसै ठाउँ बसेको देखेर। आमेन। परमेश्वरको महिमा चाहिँ अब हाम्रो घर घरमा बस्नुपर्छ। परमेश्वरको महिमा चाहिँ तपाईँ मेरो मण्डलीमा बस्नुपर्छ।
Amen.
परमेश्वरको महिमाले चाहिँ तपाईँ नि मेरो घरमा ठाउँ पाउनुपर्छ। अनि परमेश्वरको महिमा जब ओर्लिन्छ नि, त्यहाँ चाहिँ मान्छेहरू खिचेर आउँछन्। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, समय आउँदैछ जब म उचालिन्छु तब म जाति जातिलाई मतर्फ खिच्नेछु। When I am exalted, I will bring all nations to myself. I will draw all men to myself भनेको छ।
Amen.
आमेन।
Amen.
मण्डलीको काम चाहिँ नि खास गरी प्रचार गर्ने होइन। सुन्नुहोस्, आज छक्कै पर्दै हुनुहुन्छ होला, के हो, के मान्छेले के कुरा गर्दैछ, झुटो चाहिँ प्रचार गरेको। मण्डलीको काम चाहिँ प्रचार गर्ने होइन। हामी बेसी बोल्यौँ, बेसी ट्र्याक्स बाँड्यौँ, बेसी प्रचार गर्नु हिँड्यो। मण्डलीको काम के हो याद छ? यीशुलाई उचाल्ने।
Amen.
आमेन।
Amen.
अनि अर्को कुरा प्रभु यीशु ख्रीष्टले भन्नु, जब तिमीहरू एउटाले अर्कोलाई माया गर्छौ नि, तब चाहिँ संसारले मलाई चिन्छ भनेर भन्नुभएको छ।
Amen.
हामीले बाँडेको ट्र्याक्सले चिन्दैन,
Mm-hmm.
हामीले बाँडेको ट्र्याक्सले चाहिँ संसारले यीशु चिन्दैन। जब म मेरो भाइलाई माया गर्नु थाल्छु नि, तब चाहिँ बाइबलले भन्छ, तब चाहिँ संसारले मलाई चिन्नेछ।
Amen.
It's when we love one another. Amen. अनि चर्चले जब यीशुलाई उचाल्न थाल्छ नि, उचाल्न थाल्छ, परमेश्वरको महिमा हाम्रो बिचमा ओर्लेर आउनेछ। Hallelujah, hallelujah.
Hallelujah.
Ready worship team? तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर महिमा बादल यसै ठाउँ बसेको देखेर तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर।
महिमाको बादल यसै ठाउँमा बसेको देखे,
म गाउँछु त्यसपछि तपाईँहरू है। तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर झिसमिसे बिहान नभएसम्म, झिसमिसे बिहान नभएसम्म आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर। है खुट्टा हल्लाउनुहोस् है, ताली नबजाउनुहोस्, खुट्टा हल्लाउनुहोस्।
भेटी बोकेर
पछाडिको के भयो दाजुभाइलाई? देखेर झिसमिसे बिहान नभएसम्म, झिसमिसे बिहान नभएसम्म आराधना चढाउँछु तपाईँलाई, सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। राष्ट्रहरूले खोजेको हाम्रो जातिले रोजेको मान्छेको बलमा होइन,
को महत्व होइन,
मान्छेको बलमा होइन,
अनुग्रहमा होइन।
हाम्रो धरहरा तपाईँ नै, अग्लो चट्टान पनि तपाईँ। हाम्रो धरहरा तपाईँ नै, अग्लो चट्टान पनि तपाईँ। तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर महिमाको बादल यसै ठाउँ बसेको देखेर। हामी चर्को स्वरले कराउनेछौँ। जय ध्वनिले स्वर्गै ढाको। चर्को स्वरले कराउनुहोस्। जय ध्वनिले स्वर्गै ढाकोस्। रुँदै रुँदै बिछर्नेले
भुटानीको
जय ध्वनिले स्वर्गै ढाकोस्।
मृत्युले आफ्नो जीवन साटो,
रुँदै रुँदै बिछर्नेले
भुटानीको आनन्द साथो,
फसल बोकी रमाउँदै,
हजुरको हातमा समाउँदै,
फसल बोकी रमाउँदै,
हजुरको हात समाउँदै,
दाइ गर्दै नाच्ने आँगनीमा, मलाई हेरेर सिंहासनमा, दाइ गर्दै नाच्ने आँगनीमा, मलाई हेरेर सिंहासनमा, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल तपाईँको दरबारमा भेटी बोकेर, महिमाको बादल जसपछि बिहान नभएसम्म, जसपछि बिहान नभएसम्म
हेर्नु भएसम्म।
आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई। आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, आराधना चढाउँछु तपाईँलाई, मनमा सजाउँछु तपाईँलाई, तपाईँको दरबारमा प्रशंसाको भेटी बोकेर, महिमाको बादल यसै ठाउँ बसेको देखेर। हालेलुया। महिमाको ताली दिनेछौँ हामी। Thank you, बस्न सक्नुहुन्छ। ओ thank you so much. ल वर्सिप टिमलाई पनि धन्यवाद। हाम्रो नेपाली जाति चाहिँ गीत गाउने जाति हो। हालेलुया। इजरायलीहरू र हाम्रो नेपाली जाति एउटै लाग्छ मलाई। इजरायली जातिमा पनि उनीहरू पुरा प्रशंसा गर्छन्, नाच्छन्, गाउँछन्। अनि हाम्रो नेपाली जाति पनि हामी धेरै धेरै प्रशंसा गर्ने, नाच्ने जातिहरू। आमेन। हामीलाई आनन्द मनाउनुको निम्ति त्यस्तो बेसी केही पनि चाहिँदैन, हो कि होइन? हामीलाई आनन्द मनाउनुको निम्ति धेरै कुराहरू, खर्चालु कुराहरू, यहाँका मान्छेहरूलाई जे जे चाहिन्छ नि हामीलाई चाहिँदैन। उहिले भन्नु भने एक टकले पनि हामी घरको आँगन भत्किने गरी नाच्ने मान्छेहरू हो। हो हजुर, यहाँकोहरू एक ट्रकले नाच्दैन। हामी एक ट्रक पायो भने आमामा बेलुका 10 बजीदेखि बिहान 5 बजीसम्म नाचिदिन्छ। यस्तो मान्छेहरू हाम्रो जाति। हाम्रो जातिलाई नि नाच्नु गाउनुको निम्ति कसैले सिकाउनु पर्दैन। हाम्रो जाति चाहिँ नि टिनको च्याप्ला ठटाएर पनि नाच्ने जाति हो। आमेन, आमेन। हामीलाई स्मोक मेसिनहरू चाहिँदैन, धुवा आउने मेसिनहरू चाहिँदैन, पात प्याँ बजाएर पनि नाच्ने जाति हो हाम्रो जाति। हालेलुया। मलाई मलाई परमेश्वरको यो आगमनमा चाहिँ नि तपाईँ अनि मेरो मण्डलीले चाहिँ प्रशंसा आराधनाबाट परमेश्वरको महिमालाई अब चाहिँ मण्डलीमा निम्त्याउँछ भन्ने कुरा चाहिँ म तपाईँहरूको बिचमा अगमबानी बोलिराखेको छु। परमेश्वरले भन्नुभयो, अन्तिम दिनमा मेरो आगमन हुनुभन्दा अगाडि म दाउदको ढलेको तम्बुलाई फेरि एकपल्ट पुनर्निर्माण गर्नेछु। दाउदको भत्केको तम्बुलाई म फेरि बनाउनेछु। परमेश्वरले आमोस 9 अध्यायमा भन्नुभयो, त्यसपछि प्रेरितमा पनि भन्नुभयो, in the last days I will rebuild the fallen, broken tabernacle of David. साह्रो मजाको कुरा छ, साह्रो मजाको। परमेश्वरले सोलोमनलाई मन्दिर बनाउन दिनुभयो। दाउदलाई भन्नुभयो तैँले मन्दिर नबना। दाउदले एउटा साधारण तम्बु बनाए, साधारण तम्बु। त्यो तम्बुको मुनि फाउन्डेसन पनि ढुङ्गाहरू थिएन, माटोमाथि उसले फाउन्डेसन जग लगाएर उसले साधारण तम्बु बनाए। माथि तम्बुलाई चाहिँ माथि उसले छालाले ढाकेको थियो, अनि छालाले ढाकेको तम्बु थियो। अनि त्यो तम्बुभित्र चाहिँ उसले परमेश्वरलाई आराधना गरे। त्यो तम्बुभित्र चाहिँ उसले परमेश्वरलाई प्रशंसा गरे। त्यो तम्बुभित्र चाहिँ उसले परमेश्वरको महिमा गरे। तपाईँहरू नेपालमा जुन टेन्टमा बस्नुहुन्थ्यो नि, जुन पालहरूमा बस्नुहुन्थ्यो, हौ त्यस्तै पाल चाहिँ दाउदले निर्माण गरे, हौ त्यस्तै पाल चाहिँ दाउदले बनाए, हौ त्यस्तै पालमा चाहिँ दाउदले परमेश्वरलाई खोजी गर्थे। त्यही पालभित्र बस्दा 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 दाउदले परमेश्वरको हृदय जित्यो। त्यो पालभित्र बस्दा बस्दा नि आराधना गर्दा दाउदले परमेश्वरको हृदय जित्यो। अनि परमेश्वरले भन्नुभयो, दाउद चाहिँ मेरो हृदयले खाएको मान्छे। आमेन, आमेन। आज तपाईँ नि मेरो जातिको कथा त्यति भिन्दै छैन। दाउद चाहिँ मेरो हृदयले खाएको मान्छे, किन यो ठाउँमा दाउदले मलाई चिन्यो, यो ठाउँमा दाउदले मलाई माया गर्न सिक्यो, यो ठाउँमा दाउद आफ्नो बिना बनाइकन, बिना बजाइकन मलाई आराधना गर्न सिक्यो। This is the place. दाउदले मलाई भेट्न आउने ठाउँ चाहिँ यहाँ हो। अनि परमेश्वरले भन्नुभयो, तेरो छोरा सोलोमनलाई चाहिँ म मन्दिर बनाउन दिन्छु। अनि त्यसपछि दाउदको मृत्यु भइसकेपछि सोलोमनले मन्दिर बनाए। Solomon built a temple. अनि सोलोमनले मन्दिर बनाइसकेपछि परमेश्वरले भन्नुभयो, तँलाई के चाहिन्छ? सोलोमनले भने, प्रभु तपाईँको जन, तपाईँको छोराछोरी, तपाईँको मानिसको इजरायलीहरूको सङ्ख्या यति धेरै छ, उनीहरूलाई कसरी प्रभु, कसरी चाहिँ उनीहरूलाई उचित न्याय दिनुपर्ने, कसरी उनीहरूमाथि उचित शासन गर्नुपर्ने, त्यसले गर्दा मलाई के गर्नुहोस्, तपाईँको ज्ञान अनि बुद्धिको आशिष दिनुहोस्। गिभ मी विजडम, मलाई बुद्धिको आशिष दिनुहोस्। अनि परमेश्वरले के भन्नुभयो, तैँले बुद्धि मागेको कारणले गर्दा म तँलाई बुद्धिको आशिष दिन्छु। बुद्धि मात्र होइन, तँलाई म धन सम्पत्ति पनि दिन्छु। अनि त्यो धन सम्पत्ति चाहिँ तेरो लागि हो, किनभने तैँले बुद्धिको खोजी गर्न लागिस्। अनि बाइबलले भन्छ सोलोमन संसारको नै सबैभन्दा बुद्धिमानी मान्छे बनिए। सोलोमनको राज्यमा प्रशस्त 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 परमेश्वरले धन सम्पत्ति दिनुभयो। बाइबलले भन्छ सोलोमनको समयमा नि यरुसलेमको सडकहरूमा चाँदीहरू त त्यत्तिकै फ्याँकेको हुन्थ्यो, चाँदीहरूको त गन्ती पनि हुन्थेन। सोलोमनलाई परमेश्वरले यति धनी बनाउनु भयो। सोलोमनले 7000वटा उखानहरू लेखे, हितोपदेशका कुराहरू लेखे, ज्ञान अनि बुद्धिका कुराहरू गरे। सोलोमन जस्तो ज्ञानी मान्छे कोही पनि भएन, सोलोमन जस्तो सम्पन्न मानिस कोही पनि भएन। सोलोमनको चरणमा बस्नुको निम्ति देश विदेशबाट टाढो टाढोबाट राजाहरू, ज्ञानी गुणी मानिसहरू, अगुवाहरू सोलोमनको घरमा आउँथे। अनि उनीहरूले सोलोमनबाट ज्ञान अनि बुद्धिका कुराहरू सुनेर जान्थे। सेबाकी रानी पनि अफ्रिकाबाट, इथोपियाबाट सोलोमनको कुराहरू सुनेपछि ऊ पनि सोलोमन राजा चाहिँ कस्तो रहेछ भनिकन ऊ पनि आइन्। अनि धेरै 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 खच्चडका खच्चड, गधाका गधा, ऊँटका ऊँट, हात्तीका हात्ती, सुन चाँदीहरू लिएर त्यो रानी सोलोमनलाई भेट्न आइन्। सोलोमन शक्तिशाली राजा भयो, सोलोमन सम्पन्न राजा भयो, सोलोमन बुद्धिमानी राजा भयो। तर सोलोमन अनि दाउदको दुईजनाको जीवनमा के भिन्नता छ भने नि, सोलोमनले कसरी प्रार्थना गरे भने नि, परमेश्वर मलाई बुद्धिको आशिष दिनुहोस्, त्यसपछि तपाईँको जनतालाई मै शासन गर्नेछु। गिभ मी the tools, मलाई हतियार चाहिँ दिनुहोस् प्रभु, अनि चलाउनु चाहिँ म आफै चलाउँछु।
सिधा ठाडो अर्थ के हो भने परमेश्वर मलाई चाहिँ आशिष दिनुहोस्, मलाई यो दिनुहोस्, यो दिनुहोस्, यो दिनुहोस्, यसो गर्नुहोस्, यो, त्यसपछि म चाहिँ आफै चलाउँछु। I will run the church. म चर्च आफै चलाउँछु, मण्डली आफै चलाउँछु, सेवकाई आफै चलाउँछु। तपाईँको हस्तक्षेप चाहिँ मलाई मन पर्दैन, तपाईँको हस्तक्षेप मलाई मन पर्दैन, तपाईँले मलाई चाहिँ आशिष मात्रै दिनुहोस्। आइतबार म आउँछु, आइतबार म चर्चमा आएर बस्छु, अनि तपाईँले चाहिँ मेरो शिरमा हात राखिदिनुहोस्, त्यसपछि म जान्छु, मेरो जीवन आफै धाउँछु, मेरो जीवन आफै चलाउँछु, मेरो जीविका आफै चलाउँछु। म कसरी जीवन जिउनु पर्ने, मैले मेरो जीवन कसरी के अरे व्यतीत गर्नुपर्ने, मैले आशिषहरू कसरी चलाउनु पर्ने, मैले पाएका के अरे स्रोतहरू, मैले पाएको रिसोर्सहरू, मैले पाएको रुपियाँ पैसा, मैले पाएको मान सम्मान इज्जत प्रभावहरू, मैले पाएको घर कसरी चलाउनु पर्ने, you don't have to teach me. तपाईँले मलाई सिकाउनु पर्दैन, म आफै गर्छु। I know म कसरी चलाउनु म जान्दछु। सलोमनले त्यसरी प्रार्थना गरे, Just give me the tools प्रभु, मलाई हात हतियार मात्रै दिनुहोस्, त्यसपछि तपाईँ गए हुन्छ। धेरैजना क्रिस्चियनको जीवन यो दिनमा त्यसरी बितिराखेको छ। तपाईँको घरमा प्रभुको उपस्थिति छ यो दिनहरूमा? तपाईँको परिवारमा के प्रभु येशू ख्रीष्टको साँच्चै हिँडडुल तपाईँले महसुस गर्दै हुनुहुन्छ यो दिनहरूमा? तपाईँको गाडीमा तपाईँ जब सट्टै घरबाट निस्किनुहुन्छ, तपाईँको गाडीको छेउको सिटमा येशू प्रभु आएर बस्नुहुन्छ। Can you see? कि त भन्नुहुन्छ प्रभु होइन होइन, तपाईँले मलाई आशिष, I need blessing, मलाई आशिष नै दिनुहोस्, rest of the things I will do it. प्रभु तपाईँले मलाई आशिष मात्रै दिनुहोस्, त्यसपछि I don't need you. Bible भन्छ त्यस दिन 7जना स्त्रीहरूले एउटा पुरुषको लुगाको पछ्यौरीलाई समातेर भन्नेछ अरे, हामीलाई तपाईँको नाम मात्र दिनुहोस्, तर हामी आफ्नै मानो खान्छौँ, आफ्नै जीवन जिउँछौँ। आजको चर्चको अवस्था त्यस्तै भइराखेको छ। हामी तपाईँको मानो चाहिँ खान्छौँ, हामी आफ्नै मानो खान्छौँ। जस्ट तपाईँको नाम के हो? क्रिस्चियन। नाम चाहिँ दिनुहोस्, जस्ट गिभ अस नेम। लोग्नेको यीशु। स्वर्ग जाने? जाने स्वर्ग? स्वर्ग जाने हो? यस यस यस, स्वर्ग त आफै कुरै छैन नि स्वर्ग जानु त। तपाईँहरू कतिजना पुनरुत्थान हुन चाहनुहुन्छ? अबै कहाँ, म त बौरी उठ्न चाहन्छु नि। तपाईँ कतिजना बौरी उठ्न चाहनुहुन्छ? यस, मेरो फर्स्टमै नाम लेखिदिनुहोस् है पास्टर जीएस, म बौरी उठ्न चाहन्छु। तर जब अर्को प्रश्न गर्छ, तपाईँ कतिजना मर्न चाहनुहुन्छ? अब्बै मर्ने कुरा चाहिँ नगरौँ है। I love resurrection, I don't want crucifixion. पुनरुत्थान चाहिँ मलाई मनपर्छ, क्रुसको मृत्युको कुरा चाहिँ नगरौँ। I need good things in life, good things. परमेश्वरले भन्नु, जब तिमीहरू मैले प्रतिज्ञा गरेको देशभित्र तिमी पस्छौ नि, त्यहाँको जातिहरूको हावभाव, उनीहरूको दस्तुरहरू अनुसरण नगर्नु भनेर परमेश्वरले भन्नुभएको छ। आज म तपाईँलाई त्यही कुरा भन्दैछु। परमेश्वरले तपाईँहरूलाई नि एउटा पर्पस, एउटा डेस्टिनी, एउटा नियति दिकन यो देशमा पठाउनु भएको, कहिले पनि नबिर्सिनुहोस्। मलाई मजा लाग्यो, म अमेरिकामा आएर बेसी घर त डुलेको छुइनँ, दुई तिनवटा घरमा चाहिँ मैले बस्नु मौका पाएँ। तर कतिवटा घरको बाथरुम हेरेको, टपको छेउमा खुट्टा खोर्सिने ढुङ्गा राखेको रहेछ, खुट्टा खोर्सिने ढुङ्गा। कतिको घरमा त सफिस्टिकेटेड रहेछ, कुन के के रहेछ हो, डर डर पनि लाग्यो बाथरुमतिर पस्नु पनि। तर कतिको घरमा चाहिँ खुट्टा खोर्सिने ढुङ्गा राखेको रहेछ, मजा लाग्यो, मजा लाग्यो। ए, नेपाल बिर्सेको छैन रहेछ, बेलडाङ्गी 1 बिर्सेको छैन रहेछ, बेलडाङ्गी 4 पथरी क्याम्प, हजुर खुदुनाबारी बिर्सेको छैन रहेछ, अझै पनि यो बाथरुममा ढुङ्गा रहेछ। पछि छोराछोरीले सोध्छन्, आपा, what dad, why is this stone for? होइन, तपाईँको नानीले सोध्छ, Dad, don't bring stone inside the bathroom. This funny looking stone. Don't bring this stone inside the bathroom. This stone should be kept outside, you know, Daddy. सुन मेरो कथा, सुन, सुन क्याम्पको कथा सुन, सुन। Listen to the story. यो ढुङ्गाले तँलाई क्याम्पको कथा भन्दैछ। परमेश्वरले इजरायललाई भन्नुभयो, तैँले तेरो छोराहरूलाई तेरो छातीमा ढल्काएर मिश्र देशको कथा भन्नु। Tell them the story. कथा भन्, कथा भन्। कस्तो प्रकारले चाहिँ परमेश्वरले तेरो पिता पुर्खालाई त्यो देशबाट निकालेर आज यस देशमा ल्याउनु भयो। Tell them the story. कथा भन्। आज पनि इजरायलीहरू हरेक गुड फ्राइडेको बेलुकी उनीहरू परिवार सबै बसेर मिश्रको कथा गर्छन्। आजको दिन पनि इजरायलको सबैभन्दा कान्छो छोराले सोध्छ, बुवा अरू रातहरूभन्दा आज रात किन भिन्दै? अनि बुवाले कथा भन्न सुरु गर्छ, हामी दासत्वमा थियौँ, 400 वर्ष हामीलाई फिरौनले दास बनाएर राखेको, 400 वर्ष दास बनाएर राख्दैन, we forgot, हामीले सबै कुरा बिर्स्यौँ। दासत्वमा बस्दा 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 हाम्रो चिनारी पनि हराइसकेको थियो। तर एक दिन परमेश्वरले हाम्रो जातिलाई छुटकारा दिनुभयो। अनि त्यो छुटकाराको साँझ, आज साँझ परमेश्वरले भन्नुभयो, तिमीहरूले हरेक घरमा थुमा काट्नु अनि त्यो थुमाको रगत चाहिँ तिमीहरूको चौकटमा लगाउनु। अनि this is the story. आज बेलुकी, आज साँझको कथा चाहिँ त्यो। परमेश्वरले थुमालाई काटिकन उहाँको रगतलाई चौकटमा राख्नुभयो। अनि त्यो रगतको कारणले गर्दा आज तिमी अनि तँ चाहिँ यो देशमा दुध अनि मह बग्ने देशमा दुध अनि मह खाँदैछस्। This is the story. Hallelujah, hallelujah. सलोमनले त्यही भन्यो, I don't need you, मलाई तपाईँको खाँचो छैन, मेरोमा त ग्याजेट छ यार। यो गिटार आमा 15,000को गिटार हो, $15,000। यो ड्रम सेट हिजो अस्ति गएर किनेको है यो $1200। यो क्यासियो, यो अब यो 20,000। के चाहियो त त्यहाँनिर, के चाहियो? Do you need anything? के चाहियो? केही चाहिएन, यस्तो दामी दामी ग्याजेट छ। सलोमनले त्यही भने, I don't need Lord, I don't need you, I have the gadget. मलाई तपाईँ चाहिँदैन यीशु, मलाई यो भए हुन्छ। आमाम, हेर्नु त 25,000 30,000को अन्त यहाँ बजाएपछि कस्तो दामी हुन्छ। I don't need you. यो दामी छ, यो यस्तो छ। यीशु तपाईँले चलाउनु भएको थियो यस्तो गिटार, यस्तो गिटार तपाईँले छुनु पाउनु भएको थियो? तपाईँले यीशु छुनु पाउनु भएन, तपाईँले त कहाँ पाउनु भयो? आज हेर्नु त हाम्रो चर्च यति साह्रो सम्पन्न भएको छ, हाम्रो त लेटेस्ट गिटारहरू छ। Everything is good, everything is great, दामी छ। So we don't need you, हामीलाई तपाईँ चाहिँदैन, मलाई यीशु चाहिँदैन। तपाईँले चाहिँ अब के गर्नु, क्रिसमस मनाउनै पर्ने हुन्छ। तपाईँको नाममा हामीले अब नयाँ लुगा किन्नै पर्ने हुन्छ। त्यसले गर्दा क्रिसमस चाहिँ यीशु more than Jesus, it's about Santa Claus. Christmas is more about buying new clothes. Christmas is more about buying new cars. Christmas के हो? खै के हो के हो, तर लुगा चाहिँ टन्नै किन्न पाइन्छ। गुड फ्राइडे के हो? खै के हो के हो, एक दिन चाहिँ हामीलाई मासु खानु दिँदैन, भोकै राख्छ, के हो के हो। इस्टर त टन्नै फेरि मासु खानु पाइन्छ। जब जुन रात परमेश्वर सोलोमनसँग बोल्नुभयो नि, भोलिपल्ट बिहानै उठेर सोलोमन कहाँ गएको छ याद छ? बाउको तम्बुमा गएको छ, बाउको तम्बुमा गएको छ। सिधै गएर परमेश्वरलाई धन्यवाद दिएको छ, प्रभु परमेश्वर मलाई थाहा थियो तपाईँ यहाँ हुनुहुन्छ, मलाई थाहा छ, I know, I know तपाईँ यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ तपाईँ यहाँ तम्बुमा हुनुहुन्छ, तपाईँको उपस्थिति यहाँ तम्बुमा छ। Thank you Lord, thank you. धन्यवाद दिइसकेपछि के गर्यो? Okay, see you Lord, good job, धन्यवाद, तपाईँलाई भेटिराखेँ, आज भेट्नु थियो, यस। त्यसपछि सोलोमनले के देखिएको छ? उसको श्रीमतीहरूले अरू डाँडा काँडामा, डाँडा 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 डाँडामा दामी दामी थानहरू बनाउन थाल्यो, पूजा स्थानहरू बनाउन थाल्यो। अनि सोलोमन चाहिँ आफ्नो श्रीमतीहरूले राखेको पूजा स्थानमा, त्यो हाई प्लेसेसमा, त्यो डाँडाको टुप्पो टुप्पोमा सोलोमन आराधना गर्नु जानु थाल्यो। सोलोमनले यसो हेऱ्यो, ब्रोकन भत्केको तम्बु हेर, त्यहाँ गनेउला निस्केको, किराहरू कुदेको हेर, मुसा कुदेको हेर, त्यहाँ पोसहरू ढलिसक्यो, खम्बाहरू भाँचिसक्यो हेर त, धमिरा लागेर खम्बा भाँचिसक्यो, माथि छानाबाट पानी चुन्छ। I don't want to go there, म त्यहाँ जाँदैन, म त यहाँ जान्छु। यहाँ हेर मान्छे जनता यहाँ आउँदैछ, जनता यहाँ छ, हेर मेरो श्रीमती भएकोमा आमामा डान्स त यहाँ छुटेको छ, रमाइलो नाङ्गै नाचिरहेको हेर, मासु खाएको हेर यहाँ, आमामा लाइफ त यहाँ हो त, I will go there. यो डाँडामा चाहिँ म परमेश्वरलाई आराधना गर्छु, अब कहाँ त्यहाँ जाँदिनँ म, मेरो श्रीमतीको गड नै मेरो गड। पहिला त परमेश्वर भन्थ्यो उसले, अमेरिकामा आइसकेपछि उसले के भन्नु थाल्यो? न परमेश्वर is very bad name, God, God, this is God, this is God, यो परमेश्वर। यी डाँडा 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 डाँडामा उसले पूजा गर्दै हिँड्यो। बाइबलले भन्छ नि, the gift and calling of God is without repentance. परमेश्वरले जब कसैलाई एकपल्ट वरदान दिनुहुन्छ नि, गिफ्ट दिनुहुन्छ नि, परमेश्वरले कहिले पनि वापस माग्नुहुन्न, परमेश्वर कहिले वापस माग्नुहुन्न। त्यसकारण त परमेश्वरलाई छोडिसकेर पनि मान्छेहरूले हिलिङ मिनिस्ट्री चलाइबस्छ। परमेश्वरको उपस्थितिले छोडिसकेर पनि मान्छेले अगमबानी बोलिबस्छ। सुन्नुहोस् है, परमेश्वरको अभिषेकले छोडेर पनि त्यो मान्छे पास्टर नै भइबस्छ, पास्टर नै भइबस्छ। किनभने परमेश्वरले एकपल्ट जसलाई वरदान दिनुहुन्छ नि, त्यो वरदान चाहिँ कहिले पनि ए मसँग झगडा परिस् त्यो फर्का भन्दैन। तपाईँ पनि गुड पर्सन, असल मान्छेहरू हुनुहुन्छ नि। रोहित थापा आज हिजो मलाई आमा, हिजो मलाई कति गिफ्ट किनिदिएको छ, आमा यति है, 2 ट्रक जस्तो त भन्नु मिलेन, तर यति बेसी मलाई गिफ्ट किनिदिनु भयो। कतिजना तपाईँ र मेरो पछि सम्बन्ध बिग्रियो भने पनि तपाईँले त्यो टी सर्ट त माग्नुहुन्न कि माग्नुहुन्छ? हजुर माग्नुहुन्छ? अस्ति आउँदा किनिदिएको टी सर्ट फर्का त भन्नुहुन्न नि तपाईँले? माग्नुहुन्छ तपाईँले? हजुर, you're good person. तपाईँ पनि परमेश्वरको स्वभाव छ नि त। जस्तै रड्डी भएर सम्बन्ध बिग्रियो भने पनि तपाईँले त्यो टी सर्ट फर्का भन्नुहुन्न नि। परमेश्वर पनि त्यही हो। एकपल्ट जब उहाँले तपाईँलाई गिफ्ट दिनुहुन्छ नि, उहाँसँग तपाईँ कट्टाछे भयो भने पनि नि परमेश्वरले त्यो गिफ्ट फर्का भन्नुहुन्न, गिफ्ट फर्का भन्नुहुन्न। मिनिस्ट्री चाहिँ बोकेर जाइन्छ, तर त्यो मिनिस्ट्रीमा अभिषेक चाहिँ हुँदैन। नक्कल त सबले गर्नु सक्छ नि, तर अभिषेक चाहिँ माथिबाट आउँछ। एक्टिङ सबले गर्नु सक्छ, तर परमेश्वरको जबसम्म हात रहँदैन नि, त्यो केमा पनि जीवन आउँदैन, आउँदैन, आउँदैन। सोलोमनको जीवनमा त्यही भयो, त्यही भयो सोलोमनको जीवनमा। यतापट्टि दाउद, दाउद यस्तो डरलाग्दो पापमा गिर्यो।
आफ्नै सेनानीको श्रीमतीलाई विवाह गर्यो, सेनानीलाई मार्यो, अनि घरमा एकदम रमाइलो पाराले बसिराखेको थियो। उसले सोचेको थियो कसलाई पनि मेरो पापको बारेमा थाहा हुँदैन। तर परमेश्वरले अगमवक्ता पठाउनु भयो। अगमवक्ता आइकन दाउदलाई कथा भने। अनि त्यो कथा भन्दै जाँदा दाउदले के भन्यो, त्यो मान्छे जसले चाहिँ त्यो दाखबारी अर्काको हडप गरेर त्यसलाई मार्नुपर्छ। त्यो अगमवक्ताले भन्ने, त्यो मान्छे चाहिँ तपाईँ हुनुहुन्छ। You are the man. त्यो मान्छे चाहिँ तपाईँ हुनुहुन्छ। त्यो भन्ने बित्तिकै नि दाउदको रियाक्सन के भयो? सोलोमनलाई नि आफ्नो राज्यको यति माया थियो, त्यो सबै कुरा हो। दाउदले हतार हतार के प्रार्थना गरेको छ? हे परमेश्वर, तपाईँको आत्मा मबाट नलैजानुहोस्, म देश बिना बाँच्न सक्छु तर तपाईँको उपस्थिति बिना बाँच्न सक्दिनँ। म सिंहासन बिना बाँच्न सक्छु तर तपाईँको उपस्थिति बिना बाँच्न सक्दिनँ। म फेम अनि नेम बिना बाँच्न सक्छु, म सेवकाईको पद बिना बाँच्न सक्छु, तर तपाईँको आत्माको उपस्थिति बिना म बाँच्न सक्दिनँ। प्रभु, तपाईँको आत्मा मबाट नलैजानुहोस्, मबाट तपाईँको आत्मा नलैजानुहोस्। परमेश्वरले दुईजनाको हृदय हेर्नुभयो, एकपट्टि सोलोमन, एकपट्टि दाउद। सोलोमनको मन्दिर भयो छ, सुनै सुनले जडिएको, लेबनानको देवदारहरूले बनाएको, बाबुलका काठहरू चलाइएको, मार्बलको भुइँ भएको, मान्छे हिँड्दा पनि जक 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 बोल्ने मन्दिर छ। अर्कोपट्टि दाउदको भत्किएको तम्बु छ, जसको खाँबा पनि धमिराले खाइसकेको छ। परमेश्वरले भन्दै हुनुहुन्छ, लास्ट डेजमा म फर्केर दाउदको ढलेको तम्बुमा आउँछु। I will come back. I will come back. अनि यही पुरानो तम्बुलाई म फेरि बनाउने छु। दाउदले टाउको, सोलोमनले टाउकोले आराधना गरे, दाउदले हृदयले आराधना गरे। सोलोमनले टाउकोले मन्दिर बनाए। दाउदलाई त थाहा पनि थिएन मन्दिर कसरी बनाउनु। तम्बु अनि त्यो भित्र येशू। आज म तपाईँलाई भन्दैछु, प्रिय परमेश्वर तपाईँहरूको तम्बुमा फर्कन चाहँदै हुनुहुन्छ। त्यो नेपालमा तपाईँले खडा गर्नुभएको तम्बुमा परमेश्वर म फर्केर फेरि त्यो तम्बुमा आउँछु। मलाई तेरो टाउकोले बनाएको मन्दिरहरू अब वाक्कै भइसक्यो, तेरो टाउकोले बनाएको आराधनाको सेवकाहरू मलाई वाक्कै भइसक्यो। म फर्केर I'll come back, I'll come back. परमेश्वरले आज नेपाली जातिलाई संसारमा चलाउनु भने परमेश्वर फेरि फर्केर तम्बुमा आउँदै हुनुहुन्छ। Yes, come Holy Spirit. आउनुहोस् पवित्र आत्मा। Yes, पवित्र आत्मा हाम्रो बिचमा मन्डराउँदै हुनुहुन्छ। Is that your prayer? के तपाईँको आजको प्रार्थना त्यही हो भन्नुहुन्छ प्रभु? छातीमा हात राख्नुहोस् भन्नुहोस्, प्रभु मेरो पालमा यो भत्किएको पाल, सायद अमेरिकामा म आइसकेपछि यो पाललाई मैले वास्ता गरिनँ, यो पाल भत्कियो, यो पाल लथालिङ्गै भएको छ। आज यहाँ धमिरा कुद्दैछ, आज मुसाहरूले घर बनाएको छ।
आज यहाँ झारहरू उम्रिएको छ। एकपल्ट प्रभुलाई बोलाउँ, यो तम्बुमा प्रभुलाई बोलाउँ। परमेश्वरले इजरायलीहरूलाई डोराउँदै डोर्याउँदै डोर्याउँदै ल्याउनु भयो। इजरायलीहरूलाई हजारौँपल्ट परमेश्वरलाई धोका दिए, हजारौँपल्ट। परमेश्वरलाई आराधना गर्नुको सट्टा उनीहरूको जीवन एन्टाइटलमेन्टको जीवन भयो। एन्टाइटलमेन्ट भनेको चाहिँ मैले पाउनै पर्छ भन्ने कुराहरू। एक ठाउँ आएपछि परमेश्वरको यति साह्रो मन दुख्यो। परमेश्वरले मोसालाई भन्नुभयो, मोसा म अब यहाँदेखि अगाडि जाँदिनँ। ठिक छ, मेरो स्वर्गदूत छ एकजना, त्यो स्वर्गदूतले तिमीहरूको जातिलाई अब अगाडि लिएर जानेछ। जबसम्म दुध अनि मह बग्ने देशमा पस्दैन, स्वर्गदूतले तिमीलाई सुरक्षा दिनेछ, शत्रुहरूबाट बचाउनेछ। अनि म त्यो स्वर्गदूतलाई भन्नेछु, अनि त्यो स्वर्गदूतले तिमीहरूलाई अगाडि लिएर जानेछ। तर म चाहिँ जान्न, म चाहिँ जान्न। तिमीहरू कडा गर्दन भएको जाति रहेछौ, तिमीहरू मेरो कुरा नसुन्ने मान्छे रहेछौ। मैले तिमीहरूलाई कतिपल्ट कुखुराको माउले चल्लालाई बटुल्ने जस्तो बटुल्ने कोसिस गरेँ, तर तिमीहरूले सुनेनौ। मेरो कुरा नसुन्ने मान्छेहरू रहेछौ तिमीहरू। Go, I will bless you. आशिष छ तिमीहरूको लागि। मेरो आशिषको हात तिमीहरूको शिरमा अझै पनि छ, तर म चाहिँ जान्न। तिमीहरू धनी हुन्छ अमेरिकामा आएर, you'll be rich, सम्पन्न हुन्छौ, सबै कुरा तिमीहरूको हुन्छ, घरमा भरिभर हुन्छ, खानाको तिमीहरूलाई प्रब्लम हुँदैन, लुगा लाउन तिमीहरूलाई दुःख हुँदैन, घर गाडी तिमीहरूलाई दुःख हुँदैन। तर म चाहिँ तिमीहरूसँग हिँड्दिनँ आजदेखि। मोसाले भने, प्रभु तपाईँको उपस्थिति हामीसँग जाँदैन भने हामीलाई यस ठाउँबाट नलैजानुहोस्, हामीलाई नलैजानुहोस्। तपाईँको उपस्थिति बिनाको आशिष के गर्नु? तपाईँले नछोएको आशिष के गर्नु? मोसाले त्यही भने, प्रभु म पनि जान्न। मोसाले भने, मलाई मार्नुहोस् बरु, किल मी, तर तपाईँको उपस्थिति बिना म एक कदम पनि अब अगाडि जाँदिनँ। If your presence doesn't go with us, we don't want to go ahead. तपाईँको उपस्थिति हाम्रो साथमा गएन भने it's useless. सारा संसार हात पारे पनि मेरो हातमा नै मैले गुमाई पठाएँ भने। प्रभुले मोसालाई पनि भन्नुभयो, ठिकै छ, तैँले भन्छस् म तँसँग जानु भने भन्छस् भने तैँले पनि एउटा तम्बु बना, तैँले पनि एउटा पाल बना, अनि म त्यो पालमा तँलाई भेट्न आउँछु, त्यो पालमा म तँलाई भेट्न आउँछु, म तँलाई भेट्न आउँछु। अनि मोसाले तम्बु बनाए, अनि परमप्रभु मोसालाई भेट्न आउनुहुन्थ्यो, भेट्न आउनुहुन्थ्यो। बाइबलले साह्रो मिठो कुरा भनेको छ। बाइबलले के भन्छ भने नि, And God spoke with Moses face to face. एउटाले अर्कोको अनुहार हेरिकन दुईजना परमेश्वर र मोसा एकाअर्काको अनुहार हेर्दै बातचित गर्थे भनेको छ। मोसाले परमेश्वरको हृदय यति छिटो चिन्यो, यति छिटो परमेश्वरको हृदय चोर्यो। बाइबलमा परमेश्वर के भनेको छ? मोसा मेरो साथी हो, he is my friend. तपाईसँगै हिँड्दै जानेछु, बिसाउने छु तपाईँसँगै नै, तपाईँसँगै हिँड्दै जानेछु, बिसाउने छु तपाईँसँगै नै। भिडदेखि टाढा भेट्न तपाईँलाई, पाल एउटा प्रेमको बनाउँदै, तपाईँसँगै हिँड्दै जानेछु, बिसाउने छु तपाईँसँगै नै। परमप्रभुले भन्नुभयो, भिडदेखि टाढा मेरो लागि एउटा पाल बना। भिडभित्र तपाईँले परमेश्वरलाई कहिले पनि भेटाउन सक्नुहुन्न। परमेश्वरलाई भेटाउनु भने तपाईँ भिडदेखि टाढा जानुपर्छ। जबसम्म यो मुटु धड्कन्छ, जबसम्म यो सास रोकिँदैन, अनि झरी वर्षाउने बादल फेरि कहिले फर्केर आउँदैन। जबसम्म यो मुटु धड्कन्छ, जबसम्म यो सास रोकिँदैन, अनि झरी वर्षाउने बादल फेरि कहिले फर्केर आउँदैन। र ज्योति रहुन्जेल यी आँखाहरूमा जबसम्म चाँदीको तार चुडिँदैन। यस लर्ड, प्रभुले त्यही भन्नुहुन्छ। परमेश्वर फर्केर हाम्रो जातिमा आउँदै हुनुहुन्छ। त्यो भत्किएको पालहरू बनाउने समय आएको छ। हालेलुया, हालेलुया। के तपाईँ भन्नुहुन्छ, प्रभु म त्यो भत्किएको पाल बनाउँछु? मेरो भत्किएको पालहरू आज मेरो घरमा भत्किएको छ पालहरू। प्रभु मैले मन्दिर त बनाएँ होला, सुन चाँदीले जडेको मन्दिर त तपाईँ प्रभुले भन्नुहुन्छ म अन्तिम दिनमा चाहिँ दाउदको भत्किएको पाल बनाउँछु। प्रभु म आउँदैछु फर्केर, म फर्केर आउँदैछु। तपाईँहरू त्यो व्यक्ति हुनुहुन्छ जसरी चाहिँ भन्दै हुनुहुन्छ, प्रभु यस म तपाईँलाई फेरि भेट्न आउँदैछु। तपाईँ आफ्नो ठाउँबाट उठेर अगाडि आउनुहोस्। तपाईँ भन्दै हुनुहुन्छ, प्रभु यस म त्यो पाल बनाउँछु, म तपाईँसँग त्यो सम्बन्धमा फेरि फर्केर जान्छु। हुनुहुन्छ अगाडि आउनुहोस्, हामी तपाईँको लागि प्रार्थना गरौँ। म वर्सिप टिमलाई यस अगाडि बोलाउँछु। वर्सिप टिम आइदिनु स्टेजमा।